हामीसँग गोकर्ण दाई हुनुहुन्छ, उहाँको दाईको बसाइ चाहिँ दाङ, तर उहाँ कामको सिलसिलामा दुबईमा हुनुहुन्छ। मैले खासमा यो भिडियो किन बनाइरहेको छु भन्दा अधिकांश विदेशमा बस्ने नेपालीहरूलाई मलद्वार सम्बन्धी समस्याहरू, पेट सम्बन्धी समस्याहरू चाहिँ अत्याधिकै हुने गर्दछ। अझ विशेष गरेर यो किन हुन्छ भन्ने कुराहरू उहाँकै प्रत्यक्ष मुखबाट सुनौँ, किन भन्दा उहाँलाई चाहिँ त्यो अनुभव हामीलाई नहुन सक्छ। यस विषयमा चाहिँ धेरैले जानकारी लिनुपर्छ भन्ने कन्डिसनमा चाहिँ खासमा त यो मलद्वार सम्बन्धी समस्या अथवा पेट सम्बन्धी समस्या चाहिँ अधिकांश विदेश बस्ने मानिसहरूलाई किन हुन्छ दाइ?
मेन त खाना कारणै हो। अब हामी विदेशमा बस्ने जति पनि श्रमिकहरू छौँ, यो खाना फ्रोजन खाना हुन्छ, त्यहाँको खाना फ्रेस हुँदैन, मेन त सब फ्रोजन खाना। अब त्यहाँको टेस्ट हुँदैन, जस्तो आफ्नो देशमा जसरी उत्पादन गरेर खाना खाइन्छ त्यस्तो खाना त अब मजबुरीले बाध्यताले खाना खानुपर्ने हुन्छ। अब त्यत्तिकै खाना बन्दैन, त्यो खाना अब केमिकलमा अब केमिकल भन्नाले के अरे मसलादार खाना हुन्छ, धेरै जसो मसलादार खाना हुन्छ। प्लस टाइमिङ, खानाको टाइमिङ मिल्दैन, खाना टाइमिङ नमिल्नाले त्यो टाइमिङ प्लस आराम पनि पुग्दैन। खाना पऱ्यो भने त मजबुरीले खाँदाखेरि कहिले बासी पनि पर्छ, कहिले त्यो साझी भन्ने त हुँदै हुन्न, सबैको त्यस्तो नहुन सक्ला। तर मेरो केसमा चाहिँ मैले अब खाना बनाएर खाना पाउँदैन, खाना बनाएर बाहिर खाना खानुपर्छ, मेसको खाना खाँदाखेरि अब त्यसरी त्यही कारणले हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
अनि हजुरलाई जस्तै रोगको उपचार गर्न बाहिर भन्दा हजुरले नेपालमा आएर उपचार गरौँ भन्ने चाहिँ किन लाग्यो त नि?
यो मेन त कारण के भने हामी बाहिर बसेपछि मेन त भाषा कारण, सबभन्दा पहिला भाषाको कारण हुन्छ। सबै देशमा आफ्नो आफ्नो भाषा हुन्छ, तर म दुबईमा बस्छु, दुबईमा बसे पनि त्यहाँ चल्न त धेरै जसो हिन्दी चल्छ, तर हिन्दी चले पनि त आफूलाई कम्फर्ट नलाग्ने कि आफूले भने जस्तो गरेर, जस्तो आफूले अहिले म जसरी आफूले बोलिरहेको छु आफ्नो भाषा, त्यो भाषा उनीहरूलाई भन्न नसकिने, उनीहरूलाई बुझाउन नसकिने, उनीहरू नबुझ्ने हो कि, अनि त्यो भएर त्यस कारण पनि आफूलाई कम्फर्ट नभएको कारणले पनि अब आफ्नै देशमा आएर गरौँ भन्ने हिसाबले त्यो लागेको। त्यही भएर नै म आफ्नो छुट्टी अब मेरो त 2 वर्षपछि आएको यहाँ आउनु पाइन्थ्यो, तर त्यो हुँदा हुँदा पनि म 6 महिना अगाडि नै आएर यहाँ अपरेसन गर्न सक्ने।
अनि हजुरलाई यहाँको हाम्रो सेवाहरू कस्तो लाग्यो?
सेवा त यहाँ धेरै राम्रो। मलाई घर आफ्नो आजसम्म बसेँ म 36 दिन बसेर अस्ति घर गएँ, घर गएर तर पनि यहाँ फर्केर आउँ आउँ जस्तो लाग्ने। आज आउँदा पनि फ्यामिलीलाई सबैलाई भेटघाट गरेँ, धेरै राम्रो छ। जति पनि आफूलाई समस्या परेको छ आउनुहोस्, बुझ्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप गर्नुहोस् डाक्टर साहबलाई, साथीहरूलाई। धेरै राम्रो छ, फ्यामिली तर्फ छ, कसै खानपिन
हजुरलाई चाहिँ बस्न खानादेखि लिएर यहाँको सेवा सुविधा मन पऱ्यो,
धेरै राम्रो, सहुलियत पनि छ अनि राम्रो पनि छ खानामा पनि।
सेवा गर्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै आभार व्यक्त गर्दछौँ। आउना दिनहरूमा किन भन्दा मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको शरीर हो।
शरीर
हो, त्यो कारणले गर्दा जति सक्दो आफूले आफूलाई परिवर्तन गर्ने कोसिस गर्नुहोला, समयमा खाइदिनु होला, समयमा सुत्नुहोला, धेरै तनाव नलिनु होला। तनावले गर्दा पनि पेट बिग्रिन्छ, पेट बिग्रेर यो मलद्वार सम्बन्धी समस्याहरू आएको हो। त्यो कारणले गर्दा आउने दिनहरूमा केही पऱ्यो भने फेरि हामी जोडिनेछौँ। हस्त नमस्ते हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।